मसान्तभित्र आफ्नो वार्षिक हिसाबहरूको लेखा परीक्षण सम्पन्न गरेर वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम यो प्रतिवेदन तयार भएको छ। यो प्रतिवेदन चाहिँ खास गरी तीन भागमा विभाजित छ। पहिलो भागमा समष्टिगत आर्थिक तथा वित्तीय अवस्थाहरू बारेमा उल्लेख भएको छ। यसमा विश्व आर्थिक स्थिति र परिदृश्यबारे, त्यसैगरी नेपालको समष्टिगत आर्थिक तथा वित्तीय स्थिति, जसमा कुल गार्हस्थ उत्पादन, मुद्रास्फीति र तलब ज्याला सूचकाङ्क, बाह्य क्षेत्रको अवस्था, त्यसैगरी सरकारी वित्त स्थिति, मौद्रिक तथा वित्तीय स्थिति, धितोपत्र बजार र सँगसँगै सम्बन्धित तालिकाहरू र अनुसूचीहरू चाहिँ प्रथम भागमा उल्लेखित छ। त्यसैगरी दोस्रो भागमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कभित्रका विभिन्न विभागहरू, विभिन्न महाशाखाहरूले गरेको काम कारबाहीहरूबारे उल्लेख छ। त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिएको 2080-81 को मौद्रिक नीति, मौद्रिक व्यवस्थापन, त्यसैगरी म्याक्रो प्रुडेन्सियल नियमन, रेगुलेसनसँग सम्बन्धित व्यवस्थाहरू, सुपरवेक्षण सम्बन्धी व्यवस्थाहरू, वित्तीय पहुँच सम्बन्धी व्यवस्थाहरू, त्यसैगरी विदेशी विनिमयसँग सम्बन्धित व्यवस्थाहरू, भुक्तानी प्रणालीसँग सम्बन्धित व्यवस्थाहरू, राष्ट्र ब्याङ्कको सूचना प्रणाली, मुद्रा व्यवस्थापन, करेन्सीको व्यवस्थापन कसरी गरिएको छ, त्यसैगरी मानव संसाधन र विविध विषयहरू यो दोस्रो भागमा छ। यसमा प्रदेश स्थित कार्यालयहरूको अवस्थाहरू बारेमा पनि व्याख्या गरिएको छ माननीय प्रधानमन्त्रीज्यू। त्यसैगरी योसँग सम्बन्धित तालिका र अनुसूचीहरू दोस्रो भागमा छन्। तेस्रो भागमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 2080-81 को वित्तीय विवरण, वित्तीय अवस्थाको विवरण छ। सम्पत्ति तथा दायित्व के कति हो, हाम्रो नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिट अहिले 20 खर्ब 67 अर्ब पुगेको ब्यालेन्स सिट छ। गत सालभन्दा करिब करिब 5 खर्बले ब्यालेन्स सिटको साइज बढेको छ र यो बासलातको यो साइज बढिराख्दाखेरि सबैभन्दा बेसी सम्पत्ति चाहिँ विदेशी मुद्रासँग सम्बन्धित सम्पत्ति बढेको अवस्था छ। त्यसै गरी आय विवरण पनि यही भागमा छ। गत वर्ष हामीले करिब 73 अर्ब चाहिँ बचत गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कले, त्यो विवरण पनि यहीँ छ। र समग्रमा वित्तीय विवरणका अङ्गहरू, यसको नोटहरू तेस्रो भागमा समावेश गरेको बेहोरा म माननीय प्रधानमन्त्रीज्यू एवं अर्थमन्त्रीज्यू समक्ष निवेदन गर्न चाहन्छु।
आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन निर्धारित समयभित्रै राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालय समक्ष प्रस्तुत गरेको छ। यसको लागि म गभर्नरज्यू र अरू राष्ट्र ब्याङ्कका सम्बद्ध पदाधिकारीहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो प्रतिवेदनमा के छ यसको जिस्ट त अघि गभर्नर साहबले बताइहाल्नुभयो, मैले त्यसतर्फ जानु परेन। साथीहरूलाई अलिकति मिडियाका साथीहरूलाई चासो हुन्छ के छ कसो छ भनेर। म चाहिँ दुईवटा कुरा बताउन चाहन्छु। अहिले चाहिँ हाम्रो अर्थतन्त्रका बाह्य पक्षहरू सबल छन्, सकारात्मक छन् भनेर हामीले भनिरहेका छौँ। जस्तो कि यहाँले थाहा पाउनुभएको छ, अहिले हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, रेमिटेन्सको आप्रवाह राम्रो छ, मुद्रास्फीति मूल्यवृद्धि पनि वाञ्छित सीमाभित्रै हामीले त्यसलाई नियन्त्रण गरेर राख्न सकेका छौँ, ब्याङ्कमा तरलता राम्रो छ, ब्याजदर घटेको छ। यस्ता परिसूचकहरू छन् जसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यस्तै गरी यहाँले यो पनि सुन्नुभएको छ कि हामीले लामो समयको अन्तरालपछि, अन्तरालभन्दा पनि धेरै पहिलोपटक, नेपालमै पहिलोपटक सोभरेन कन्ट्री रेटिङको काम सम्पन्न गरेका छौँ। केही समयभित्रै त्यसको प्रतिवेदन सार्वजनिक हुनेछ भनेर हामी आशा गरेका छौँ। सम्बद्ध संस्थाले त्यसको प्रतिवेदन सार्वजनिक गर्नेछ। हामीले आशा गरिरहेका छौँ कि नेपालको इकोनोमीको रियालिटी त्यो सोभरेन कन्ट्री रेटिङमा ठिक ढङ्गले प्रतिबिम्बित हुनेछ र त्यसले पनि हामीलाई बताउनेछ कि हामी अगाडि बढ्नका निम्ति अनुकूल आधारहरू छन् भनेर त्यसले देखाउनेछ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। र सँगसँगै हाम्रा सामनेमा केही चुनौतीहरू देखा परेका छन्। खास गरिकन अहिले चाहिँ यो समग्र माग घटेको अवस्था छ। त्यस्तै गरी यो उत्पादन, रोजगारी, आयात, निर्यात, राजस्व, पुँजीगत खर्च जस्ता चिजहरूमा हामी दबाबमा वा कतिपय सन्दर्भमा तुलनात्मक रूपले अपेक्षित नतिजा प्राप्त गर्न नसकेको अवस्थामा छौँ। यी चिजहरूतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्ने अवस्था छ। सँगसँगै राष्ट्र बैंकले वास्तवमा अहिले जुन राष्ट्र बैंकले अवलम्बन गरेका मौद्रिक नीतिहरूको पनि वास्तवमा नेपालको इकोनोमीमा सकारात्मक प्रभाव पर्दै गएको कुरा यहाँले देख्नुहुन्छ। र पछिल्लो दिनमा हामी चाहिँ ब्याङ्कको ब्याजदर र यो चाहिँ तरलताको अवस्थामा हामी सुविधाजनक ठाउँमा छौँ। र सँगसँगै एउटा यो सँगसँगै एउटा चुनौती यो पनि उपस्थित भएको छ कि ब्याजदरको सहजतालाई, सस्तो ब्याजदरलाई उत्पादनको क्षेत्रमा, उत्पादकत्व वृद्धिको क्षेत्रमा कसरी सदुपयोग गर्ने, कसरी त्यसका निम्ति इन्करेज गर्ने भन्ने एउटा यो प्रश्न पनि सँगै उपस्थित भएको छ। यी यस्ता चिजहरूमा पनि राष्ट्र बैंकको ध्यान जाने नै छ। राष्ट्र बैंकले चाहिँ यो खास गरिकन मौद्रिक नीतिको आवधिक समीक्षा पनि गर्छ। यो आवधिक समीक्षाको चाहिँ अन्तिम बिन्दुतिर पनि आइपुग्यो, मैले तपाईँ हामीलाई थाहा छँदैछ। त्यति बेला पनि यी सबै पक्षहरूमा व्याख्या विवेचना गरिकन उचित निर्णयमा राष्ट्र बैंक पुग्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु। यति भनेर पत्रकार साथीहरू यहाँ आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै यो आर्थिक वर्ष २०८०-८१ को वार्षिक प्रतिवेदन समयमै, निर्धारित समयमै, कानुनले तोकेको समयमै तयार गर्नुभएको र प्रस्तुत गर्नुभएकोमा गभर्नर, डेपुटी गभर्नर लगायत राष्ट्र बैंकको समस्त टिम साथीहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।